छन् यहाँ यति ठुल्ठुलो रुख छ है।
त्यो त एकदम राम्रो किसिमको अनुभव भइरहेछ मलाई गाइजहरू।
बाटो चाहिँ खतरै रहेछ है, बाटो त्यो गुफामै हिँड्ने जस्तो रहेछ क्या फेरि।
त्यो माथिको ढुङ्गो भन्छ नि, त्यो ढुङ्गोसम्म गएर त्यहाँ हामी उतापट्टि ओर्लिने हो।
त्यो म्यापले देखामा
ल कान्छा, चल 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 चल, लोड गर।
आजको हाम्रो यात्रा यी सेक्विया नेसनल पार्कको टुर छक्क लाएर। यी भ्लगजी हुनुहुन्छ उद्धव सेडाईजी,
हामी पनि जाउने के।
ल पछाडि को को जाने हो?
मदनजी।
हजुर।
आज अब सुरु हुँदैछ होइन त? आज कति एक्साइटेड हुनुहुन्छ?
एकदम यस्तो एक्साइटेड छु कि होइन, सेकुवा नेसनल पार्कको लागि हामी तयार।
ओके, गाडी कुदाउने नकुदाउने?
गाडी त कुदाउने, कसले कुदाउने हो गाडी?
खै कसले कुदाउने भनेर आज
कसले चलाउने हो?
गाडी आफै कुद्छ, यो केही गर्नै पर्दैन यो गाडीलाई।
खड्काजी आरामै हुनुहुन्छ के?
कसले हो?
एकदम एकदम बिन्दास होइन, हामी चाहिँ निस्किसकेका छौँ यहाँनिर होइन।
यहाँबाट
टक्क अब हामी हाम्रो गाडी चाहिँ कुदाउनु नपर्ने छ, आफै कुद्छ।
आफै कुद्छ। ओके,
खास ड्राइभर।
ल।
ल 62 माइल रेडी हो सबैजना? रेडी हो?
Ready, ready to go.
1 घन्टा 48 मिनटको यात्रा छ है हाम्रो आज।
यहाँबाट हामी लायौँ होइन?
1 घन्टा 48 मिनटको यात्रापछि
चाहिँ मेन डेस्टिनेसनमा पुग्यौँ होइन,
पहिलो डेस्टिनेसनमा है त।
त्यसपछि हाम्रो आज धेरै टाइट सेड्युल छ होइन।
ए यहाँ अङ्कल छ नि,
ठुलो हो अङ्कल जे पनि नि। यो मान्छेलाई चिन्छौ तिमीले?
यहाँ भिडियो कल भइरहेछ।
जिस्क्याउने मान्छे, जिस्क्याउने मान्छे।
यहाँ 62 माइल।
कति माइल हो? एक घन्टा पुगिहाल्छ।
1 घन्टा 48 मिनट देखाइरहेको
बाटो अलिक खराब रहेछ क्या सौरभ।
यार यो त एक घन्टा भन्दा कमै लाग्नु पर्ने त।
छ। 1 घन्टा 48 मिनट देखाएको छ यहाँ त यार।
म्यापले भने ठाउँ, म्यापले भने 1 घन्टा 48 मिनट भने ठाउँ 2 घन्टा लाग्छ हामीलाई। म त 10 माइल हिँड्न पर्ने भयो नि, हिँड्न तयार छु है गाइजहरू। अब तपाईँहरू
हिँडिदिने हो कि?
हिँडिदिने हो क्या?
आजलाई ज्यान हिँड्ने हो, धडाधड चाहिँ नि हामी बोसो पगाल्ने हो।
बोसो पगाल्ने। ओके।
त्यस्तो छ यहाँ रोक्ने ठाउँ चाहिँ तपाईँहरू जति रहेछ यहाँतिर।
त्यो झिक्नु तपाईँले त्यहाँ सानो खोल्ने ठाउँ छ नि
यहाँ।
नेसनल पार्कभित्र छिर्नलाई डे पास लिनु पर्ने रहेछ होइन? $35 होइन त?
हो।
Morning.
ए ल $35 च्याप्प पारिहालौँ।
Thank you. Here's a map for you.
Okay, ल यो म्याप आयो है हामी यो म्यापको बारेमा अध्ययन गरौँ।
अध्ययन गरौँ त ल सुरु कहाँ कहाँ घुम्ने हो ठक्क यो चाहिँ एकछिन हेर्नुपर्छ।
Okay, thank you.
All right, take care, you guys.
Thank you, sir.
We need a put right here.
Yes, that would be great. Thank you.
Thank you, sir.
Okay, thank you. Bye.
Yep, take care.
$35 च्याप्प होइन त?
$35 च्याप्प।
ल ठिक छ।
ओहो, यसलाई ऊ सोध्न पर्ने थियो यार, यहाँ माथि ग्यास पाइन्छ पाइँदैन भनेर।
यहाँ त कहाँ ग्यास पाइन्छ? यस्तो भित्र पनि कहाँ ग्यास पाइन्छ? यो त सोध्नै पर्दैन हो।
यहाँ gas, next gas 35 miles रे। त्यहाँ ल्याएको छ।
यहाँ ल्याएछ।
ए तर अब हामी
यहाँबाट यी एउटा सिग्नल उ यहाँ रहेछ नि त, यो सिग्नल।
यहाँ रोक्ने हो।
किन रोक्ने? त्यही फोटो खिच्नलाई बसे आउनु मान्छे।
ए सेक्विया नेसनल पार्कको लोगो।
हामी सुरु भयो होइन गाइस अब?
ल सेक्विया नेसनल पार्कभित्र
हिजोबाट सम्झिँदा सम्झिँदै ग्यास ल्याउने
भित्र पस्यो है।
तर होइन हामी माथि फर्किनेछौँ पुग्छ। यो कति पुग्छ र यसको कति माइल कुट्छ अरे?
110।
110 भन्छ। अब उकालो बाटो छ होइन?
110 भन्छ। हामी जानुपर्ने अहिले यसले भने जम्मा 18 माइल छ गुरुजी।
नै फर्केर जानु पर्यो। अनि तपाईँको चाहिँ जे होस् भनौँ, हामी ठिकै ग्यासमा मात्रै
ग्यासमा पुगिन्छ।
सब डाँडा काँडा छ हाम्रै नेपालकै झझल्का हो सेक्विया नेसनल पार्क।
हेल्प माग्ने हो कि होइन हेल्प त सही आउँछ नि यहाँ। मैले यही नेसनल पार्कमा आएर थाहा पायो हेल्प यस्तो हुँदो रहेछ, गभर्मेन्ट हेल्प भनेको भनेर।
गुरुजी
के हो?
हजुर।
हामी चाहिँ त्यो गाडी चाहिँ गाडी स्टार्टै भएन होइन?
मजा भइरहेछ
सुपर।
त्यो ढुङ्गामा त्यो ढुङ्गा हामी
सुपर छ, सुपर।
यी बाटो यहाँ तपाईँले यस्तो छ है।
ए त्यो ढुङ्गा एउटा ढुङ्गा छ नि त, ठुलो ढुङ्गा।
बाटो 4 लाख
ए तिमीहरू त्यो ढुङ्गा चढ्न जानु थाल्यो हो? एउटा त्यो ठुलो ढुङ्गा छ त्यहाँ।
हामी यहाँ गुरुजीको भरमा हिँडेका छौँ। गुरुजीले चाहिँ सिन देख्न पाउनु भएको छैन होइन?
तपाईँहरूलाई म चाहिँ एकदम
हामी चाहिँ भिडियोमा देखाउने प्रयास गर्नेछौँ।
त्यो भिडियोबाट पछि हेर्छु है।
हजुर हजुर।
म त ड्राइभिङ गरिदिन्छु नि त।
होइन ठिक छ, केही समस्या छैन।
के हो यहाँ? टर्मिनल
ए टनेल रहेछ फेरि एउटा, यो के टनेल हो फेरि?
टनेल हो?
टनेल रक रहेछ टनेल रक अरे।
हेरौँ।
यति मात्रै रहेछ, यति मात्रै हो खासै बाटैबाट हेरौँ होइन, यो टनेल रक भन्ने रहेछ।
यो पनि उल्का बाखा।
उल्का खाइ।
यस्तो हाम्रो 2 किलोमिटर 4 किलोमिटर भित्र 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 गएको कति छ कति छ
टनेल रक हाम्रो अहिले योभन्दा नि सानो सानो यसरी हेरौँ। अनि मेन
ब्रोइलर कुखुराहरूलाई चाहिँ एकदम धेरै हुन्छ होइन, हामी त लोकल हो नि त फेरि।
हो त नि।
तर कुल छ यार अमेरिका धेरै पछि यसरी टाउको निकालेर आनन्द गाडीको झ्यालबाट हेर्न पाएको मजा भ्यू होइन। यो त एकदम राम्रो किसिमको अनुभव भइरहेको छ मलाई गाइजहरू।
भन्नुहोस् त के छ?
एकदम राम्रो छ, बवाल छ यो त होइन। हजुर, अरे कहाँ टोपी उठाउँछ? मेरो टोपी होइन, मेरो त यो दोस्रो चोटि हो होइन, यो सेकेन्ड टाइम। यो चाहिँ त्यो बेला नि उडाएर मलाई फिर्ता गरे प्रकृतिले भित्र, यताबाट उडाएर यतापट्टि निकाले कस्तो हाने होला। अनि
यो त यति ठुलो रुख छ, अब यति ठुलो रुख त अनि कुन जमानाको होला?
एउटा सबैभन्दा ठुलो रुख चाहिँ त्यही।
संसारकै सबभन्दा ठुलो रुखवाला पनि यही हो नि त।
ए हो,
ओल्डेस्ट रुख पनि हो गुरुजी, 2200 2500 वर्ष कति वर्ष पुरानो हो त्यो रुख यार।
ए
ल ल,
त्यही सर्म्यान कि के भन्ने छैन त्यो ट्री भन्ने त्यही हो, त्यो के जाति भन्ने नामबाट राखेको।
घाँटीको बन्द गरिदिनु।
एक घन्टा लाएर बल्ल बल्ल पार्किङ पाइयो घाँटी। एक घन्टा लाएर पार्किङ भयो। ल सब निस्किन्छ ल।
एउटा पानी पछाडि
ल गुरुजी सब झ्याम झुम बन्द गरौँ।
ल है त, पानी चाहिँ निउँ ल।
निस्क्यौँ। एक एकवटा पानी समातौँ।
त्यताबाट ढोका उताबाट है, उताबाट।
एक घन्टाको पश्चात बल्ल पार्किङ पाइयो घाँटे। होइ त आउनु न त।
ए हामी मुत्ने ठाउँ कहाँ होला यार?
मुनि त्यहाँ तल त, त्यहाँ रेस्टुरेन्ट छ त, तल तल आउनु, त्यहाँ तल मान्छे त लाइन छ। ए पार्किङ चाहिँ यस्तो छ होइन, तर पार्किङ पाउनु चाहिँ अलिक गाह्रै रहेछ यहाँ। अनि हामी चाहिँ बल्ल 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 पार्किङ पाएर बल्ल यहाँ राखेको छ।
पानी चाहिन्छ?
यहाँबाट सर्लक्क तल जाने हो। ए उता उता कता छ अब हिँड्ने हो सर्लक्क।
पानी चाहिन्छ भाइ?
पुत्तुङ पुत्तुङ हिँड्ने। यहाँ माथि देख्दै हुनुहुन्छ तपाईँहरूले सेरमेन ट्री ट्रेल। अब हामी यहाँ सेरमेन ट्री ट्रेल जाँदैछौँ है। यो केटाहरू अगाडि लागिसक्यो, म चाहिँ यहाँ पछाडि छु है। म पनि लाग्दैछु तलतिर है, सर लाग्दैछु।
नेपालमा गौतम बुद्ध जन्मिनु होइन सर, अनि यहाँ चाहिँ यो रुख जन्मिनु एउटै टाइममा परेछ यार।
ओके,
ए त्यहाँ बिरा भइसक्यो, अब कलेज जानु पर्दैन।
नै हिँडिरहेको छ। यति धेरै मान्छे, जङ्गलै जङ्गल छ होइन, जङ्गल भएको भएर शीतल छ हिँड्न, मात्र गर्मी मात्र लास्टै गर्मी हुन्छ। बाटोहरू पनि पुरै पिच गरेर टक्क हिँड्नलाई दामी बनाइरहेको छ।
के भइरहेको
भ्लग बनाइएछ होइन त?
ल एकदम राम्रो भइरहेको छ। के छ खिम सर, ल भन्नुहोस्।
म त एकदम राम्रो भइरहेको छ नि त, पुरा दिइरहेको छु होइन, के छ भनेर।
ल एकदम राम्रो दिइरहन्छ, ट्याक्क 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 दिन्छ।
होइन।
सानोतिनो यसो झुम्म ठाउँ बनाएर छ।
रुख भाग्छ भनेर बाँध्यो भने।
रुख बाहेक अरू केही छैन यहाँ। ल यति ठुल्ठुलो रुख छ है, ठुल्ठुलो रुख छ। रुख बाहेक रुखै रुख, रुखै रुख, काठै काठ, काठले बनाएको सामान बाहेक अरू केही छैन। ल मान्छेहरूको हुलमुल छ यहाँ है। यो पनि ठिकै छ है हेर्दा त। यहाँ हेर्न आउने भनेको पुरै रुखै रुख रहेछ यहाँ, अरूभन्दा पनि रुखै रुख छ। चक्ख ठुल्ठुलो रुख होइन, यसो पिच गरेर भए पनि धुलो त निकै उड्दो रहेछ।
I almost ate it.
Justice couldn't have done it better.
आमामा, यो कति पुरानो रोग होला अब होइन, ठुलो छ ल। यत्रो जक्खड रुख। हजुर खिचौँ न यार माथि। अब म पनि खिच्नु पऱ्यो नि अब। जक्खड खिचौँ न यार फोटो यार।
हेरेर
अनि
यस्तो भयो नि।
ठुलो रुख छ यहीँ त होला है, ठुलो रुख भएको कि कहाँ हो? फोटो खिचाउँ। ए साथीहरू यहाँ कुदिरहेछन्, भिडियो हेरिरहेछन्।
ल
यसको बारेमा केही भन्नुहुन्छ कि?
यो चाहिँ नि ठुलो रुख छ भन्ने कुरो आयो अहिलेलाई होइन। अहिले हामीले यसलाई चाहिँ सानो रुख भन्न सकिँदैन कुनै पनि हालतमा।
हो,
यो माथि हेर्नलाई चाहिँ टाउको पहिला हाम्रो हजुरबाहरूले भन्थे माथि हेर्दाखेरि टाउको टोपी खस्छ भन्थे। हाम्रो अहिले टोपी यदि टाउकोमा टोपी भइदिए यो खस्थ्यो, किनभने
टाउका टोपी।
स्योर फर्स्ट।
यसरी हेर्नुपर्छ, यसरी हेर्दा यताको टोपीदेखि यता जान्छ त यार होइन भन्नुहोस् त।
अरे
त्यो भएर तरिका त्यो हो
हो,
गुरुजीको टोपी लगाएर ट्राई गरौँ न एकचोटि।
यो एउटा ठुलो रुख छ नि, यही दुईटा कपे भएको रुख यही हो र त्यहाँ भएको कि कुन हो र यार?
होइन। उताबाट हेऱ्यो हामीले यहाँ तल छ सबभन्दा वर्ल्डको सबभन्दा ठुलो रुख चाहिँ यता
ओके सर, मेरो एउटा फोटो खिच्नु।
ल ल,
गुरुजीको टोपी लगाएर ट्राई गरौँ न, खसेको।
यति ठुलो रुखको फेद छ यहाँ, यति ठुलो भनेर मोटाइ भनौँ न यति होइन, त्यो एउटा रुम बराबर छ क्या, एउटा रुम एउटा कोठा बराबरको छ ल, यति ठुलो। भने यता काठले अडाएर राखेको छ। ए यहाँ फोटो
पार्वतल साइडमा ठुलो रुख।
सेक्सन भइरहेको छ यहाँ।
यो चाहिँ यो ढुङ्गो चाहिँ एउटा सानो
यहाँ
यो खुट्टा छ नि, यो सिधा गर्नु,
एकदम
ठिकै त नि, हाल्यो फोटो।
त्यो घुँडा माथि गर्नु, यो तल गर्नु,
यो त नेक्स्ट लेभल फोटो भयो।
फोटो सेक्सन भएछ होइन त,
ल ल अहिले कुरो यस्तो छ यहाँ चाहिँ हामी
पुरै फोटो दिइरहेको छन्। के हो यो?
सिधा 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 सिधा।
फोटो खिचाइ त खतरा छ त यार।
यस्तो दामी आएको
ग्याङहरूले।
होइन ल
जाउँ ल गइदिउँ, अब यो तल्लोतिर जाउँ।
ल ल,
एकदम
यहाँ हेर्नुहोस् है, यति धेरै लाइन छ क्या मान्छे। के को लागि लाइन भन्नुहुन्छ भने तपाईँहरूले होइन, यहाँ यति धेरै लाइन छ, लाइन के को भन्नुहुन्छ भने है, हेर्नुहोस् है, एउटा यस्तो रुख छ है, तर हामीलाई त खासै केही लाग्दैन अब। तर यही रुख अगाडि फोटो खिच्नलाई यति धेरै मान्छे लाइन काटे।
जाउँ
यहाँ जनरल सेयरम्यान भनेर लेखेको छ क्या त्यहाँ।
गइदिउँ गइदिउँ ल।
होइन यहाँ निस्क्यौँ अब यहाँबाट
ए यो रुखको अगाडि फोटो खिच्नलाई यति धेरै मान्छे लाइन काट्यो। एउटा अलिकति पपुलर भनेको चाहिँ यो पनि है, फेरि यहाँको रुख ढलेको छ होइन, ठक्कै यति ठुलो रुख ढलेको, अनि सबै यहाँ के के हो के सबले आफ्नो आफ्नो नाम ठोक्या नि,
अनि यतै बस चढ्ने माथि जाने कि हामीसँग टाइम छैन नि त। अब यहाँ बजिसक्यो 2 अनि
पाउँदो रहेछ नि त,
काटेर मान्छे हिँड्ने डुलको ढोँडो बनाएर
दाँत छ त यत्रो दाँत भयो भने।
ल
यहाँ चाहिँ एउटा यस्तो खालको बस छ होइन, यो बस चाहिँ फ्रीमा यता यता घुमाइराख्ने रहेछ क्या बसले, फ्रीमा होइन, स्टेसन स्टेसन पुऱ्याउँदैछ बसले।
पार्किङ सेटलमेन्टलाई नोटिस गरेको थिएँ।
यहाँ बस आइपुग्यो है। अब यो बसमा चढेर हाम्रो गाडीको पार्किङमा टक्क जाने हो, सलक्क लाएर है त।
अब यहाँ आउँछ कि यता सर लाएर पिलिलिलिलिल बस।
साथीहरू बस पुऱ्याइन्,
अब च्याप्प लाएर जाउँ ल, यहाँ आयो यता बस्छ।
रोक्नुहोस् त गुरु, हात दिनुहोस् हात दिनुहोस्। वाह,
ल ल ल ल गाई आयो ल, चाबेल गौशाला, चाबेल गौशाला स्वयम्भू कलङ्की होइन,
ए चढो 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 बस चढो बस चढो। ए अँ कहाँ रे?
चाबेल गौशाला स्वयम्भू कलङ्की। ल
बस चढेर हाम्रो गाडी पार्किङमा जाने हो माथि डिलमा।
लक्ष्मी सर ल गाई
अब फ्रीमा ल ल ल ल ल ल बस चढ्नलाई लाइनमा।
ल यहाँ आएपछि यो माथिको
ल लाइन बस्यो नि त,
वाइल्डरनेस भन्ने छ नि भाइ, कहाँको भ्यू होला त्यो हेर्दा?
दाइ उतै छ दाइ।
हजुर
त्यहाँ पनि छ। ल टक्क लाएर बसमा चढेर हामी आफ्नो गाडीबाट जाँदैछौँ। यो बस चढेर नै घुमियो होइन, तर यहाँ आउँदा चाहिँ अब गाडी लिएर यहाँ भित्रै यो नेसनल पार्क भित्रै छिर्न भन्दा तलनिर चाहिँ एउटा पार्क थियो कि त्यहाँ गाडी पार्क होइन, हो त्यो गाडी पार्क गरेर त्यहाँबाट बस पनि यस्तो बस लाग्यो त्यहाँ, त्यो बसमा चढ्यो भने चाहिँ फाइदाजनक त्यो रहेछ क्या। किन यो बस चाहिँ ठाउँ ठाउँमा घुमाउँदै घुमाउँदै हिँड्दो रहेछ, थरी थरीको बस हुँदो रहेछ नि होइन। तर गाडी लिएर आएर चाहिँ यहाँ पार्किङ पाउनु पनि गाह्रो, फेरि आउनेको लागि यही ठाउँमा आउनु पऱ्यो, तर यही बस चढेर आउनु पऱ्यो, किनभने तल राखेपछि त जता हिँड्ने नि भयो कि, कहिले कुन गाडी चढ्ने कहिले कुन गाडी चढ्ने, लास्टमा जसो तलै जाने हो, तल गएर पाइने तल गएर पुगिँदो रहेछ। त्यही भएर गाडीमा आउनु चाहिँ ठिक, यस्तो गाडीमा आउनु चाहिँ ठिक रहेछ है।
हामी चाहिँ अब यो डाँडाको पुरै चढाइमा लाग्दैछौँ, उति डाँडा पुग्ने हाम्रो
पक्नुहोस्। होइन त्यो डाँडा त होइन यार, तपाईँ गफ दिनुभयो त होइन।
त्यो भन्दा उतापट्टि हो यार, हो भन्नु न अहिले यार।
हजुर अहिले टोकोफा फल्स होइन, त्यो डाँडामा त पुग्नु पर्दैन यार,
होइन, हामी त्योभन्दा उता पुग्ने हो कि आज।
त्यो भन्दा नि उतापट्टि हो यार खुम सर।
होइन यार।
ऊ त्यो माथिको ढुङ्गो भन्छ नि, त्यो ढुङ्गोसम्म गएर त्यहाँ उतापट्टि ओर्लिने हो।
त्यो म्यापले देखामा जाने हो हामी।
खतरै हिँडिने हो आज ल।
ल गाइज रेडी होइन? अहिले 3 बज्यो,
टोकोफा फल्स छ
रेडी नभए नि
हामी यहाँ 5 बजे आइपुग्छौँ।
3-2 घन्टामा जाँदा 1 घन्टा आउँदा 1 घन्टा ल।
खड्काको आज खड्कालाई आज गाह्रो।
तर खासै छैन यार, 5-7 मिनट छ।
कहाँको 5-7 मिनट
टोकोफा फल्स।
हिँड्न टक्क क्याम्पेन आउँछन् होइन, रङ्गिन ट्रेकिङ हान्ने हो यहाँबाट है, पुरा ट्रेल।
1 घन्टा देखाइरहेको छ त यार, 1 घन्टा देखाइरहेको छ त, 1 घन्टा देखाइरहेको।
भनिरहेको छु त मैले अहिले तिमीलाई।
अनि एक घन्टा हिँड्नु कति
अब यहाँबाट टोकोफा फल्स ट्रेलमा व्यस्त
बाटोबाट जे गरे नि हिँड्न कुनै साइडबाट
तर यो त म चाहिँ नेक्स्ट
बाटो छोडिदिउँ
यहाँ बाटोबाट बाटोले कभर गर्नु भएन।
लेभलको अकुपेसन भयो यार।
अलिक नेपाली बार।
यो यिनीहरूलाई सोध्नु पऱ्यो कति बेर लाग्छ भन्नु।
त्यहीँ गुगलमै भनेको थियो 1 घन्टा।
उसले चाहिँ उही 1.7 भनेर लगाइदियो, 1.7 भनेर जम्मा
ए टोकोफा फल्स छ
जम्मा 1.7
1.7
1.5 माइल रहेछ है जम्मा।
40 माइल त गरियो त्यहाँ, 2 माइल त कति 20 मिनटमा हिँड्छ तिम्रो। राम्ररी हिँड्नु। तर यो अर्को छ,
1 2 भयो नम्बरै हेर्ने कि
यो अर्को छ त्यही भएर हल्का देखेनौ त्यो म उहाँ के अरे माउन्टेनियर म तिमीहरू कति छिटो हिँडेको।
गोरिल्लाहरू टक्क है यहाँ। तर अलि जङ्गल जङ्गल हिँड्ने भएको भएर चाहिँ अहिले ठिक छ होइन, नत्र गर्मी त लास्टै गर्मी छ।
गर्मी जस यहाँ मौसम चाहिँ चिसो चिसो नै रहेछ क्या, तल हेरेर चाहिँ यहाँ ठिक छ होइन।
अलि चिसो भयो, अलि जङ्गल हिँड्ने भएर अलि हिँड्न सकियो। यो रित्ते डढेसम्म भएको भए त गाह्रै भन्ने चाहिँ हिँड्नु। ऊ यहाँ पर छ नि सबै टेन्टै टेन्ट टाँगिरहेछ क्या, यहाँ क्याम्प फायर बस्नलाई बनाएको ठाउँ रहेछ यो। यहाँ माथि होइन, यहाँ माथि जङ्गलै जङ्गल पुरै, खोलाको तिरतिरै टेन्टै टेन्ट छ पुरै, क्याम्प फायर बस्ने यो। अनि यो खोला यहाँ छ होइन, सानो खोला छ मजाको, चिसो पानी आउँदो रहेछ। त्यहाँ चाहिँ बारेर अनि सानो लेक ताल जस्तो बनायो होइन, अनि सबै पौडी खेल्दो रहेछ। अनि खोलाको तिरमा टेन्ट टाँग्यो, क्याम्प फायर बस्यो, अनि पौडी खेल्यो। बिस्तारै हिँडेपछि त टाइम नै लाग्छ।
जुगाड होला क्या, जुगाड मुनि छ नि।
ए जगडला रुख जफर रुख भन्ला।
यत्रो रुख ढल्किरहेको होइन, तर
तर यहाँ जता गए पनि रुखै रुख यार, रुखै रुख।
लौरोले धेरै नै काम गर्दो रहेछ।
धेरै काम गर्छ ल।
म त्यहाँ पनि हो।
थाक्नु भयो कि मदनजी त्यता भयो त यार?
म अलिकति थाके जस्तो चाहिँ महसुस भइरहेको छ, तर म यति हिँड्छु भन्ने।
भएको महसुस चाहिँ किन भयो भने घामले गुरुजी
हो
पिज्जा खाइयो पिज्जा।
बुझ्नु, पहिलो कुरो खाइयो पनि अब बिस्तारै जाने होइन, हामीलाई 1.5 घन्टा लाग्छ केही फरक पर्दैन होइन।
कहीँ पुग्नु छैन, कहीँ पहिलो लडाउनु छैन, केही छैन कि।
छ त के
केही लडाउनु छैन, हामी हिँड्न बानी परिरहेछ होइन, हामीलाई हिँड्छौँ पनि हो, किनभने हाम्रो उद्देश्य हिँड्ने हो कि।
हिँड्ने हो, जिन्दगी यात्रा हो के।
त्यो अर्को ढुङ्गामा गयो भने फेरि बल्ल थाकिन्थ्यो बरु के टन्टलापुर घाम छ नि त।
यात्रा रहेछ जिन्दगी।
उयो त्यहाँ पौडी खेलेको नि त मान्छेहरू, बरु पौडी खेल्दै अनि चिसो भयो भने त अनि लुन्टु लुन्टु हिँड्न पर्ने रहेछ कि।
Let's go, let's go.
कस्तो थाकियो यार यहाँसम्म आउँदा पनि यार। यहाँ रेस्ट गरिएछ। जङ्गल छ, भदाघर डाँडा छ।
ल के छ भन्ने त?
म त थाकेछु कि हल्का फुल्का, तपाईँको के छ भन्नुहोस् त?
एकदम यो घामले गर्दा अलि हिरिक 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 भन्ने हुन्छ नि, हो त्यो हिरिक हिरिक भन्ने अवस्था भइरहेछ।
आयो
तर के हो भने जति गाह्रो भए पनि हामी गन्तव्यमा चाहिँ हामी पुग्नलाई हाम्रो आफ्नो एउटा लक्ष्य छ, जुन त्यहाँ पुग्ने भन्ने। जस्तो सुकै बाधा व्यवधान भए पनि हामी त्यहाँ पुग्छौँ, यति हाम्रो प्रतिबद्धता हो।
पुग्नै पर्छ, पनि पुग्नै पर्छ, होइन त भाइ?
पुग्नै पर्छ
हो, प्रण लिएपछि जे पनि सम्भव छ।
सम्भव भनेको टुङ्ग गऱ्यौँ त्यो मोबाइलको नेटवर्क छुस्स छुस्स आउने त्यहाँ।
थकाइ चाहिँ लाग्दो रहेछ हल्का फुल्का चाहिँ यार। हिँड्ने बानी नभएर नत्र यो बाटो यस्तो उकालो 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 त होइन होइन, बानी नभएर हो। कति वर्ष आज एक दिन यसो हिँड्ने गाह्रो हुन्छ।
तर यहाँ खास त्यो हामी घर छ नि सौरभ, त्यो उहाँ घर लिनु सट्टा टेन्ट लिएर आएर यहाँ बस्नु पर्थ्यो कि, यो क्याम्पिङ ग्राउन्डमा छ नि।
टेन्ट ल्यायो अनि यहीँ बस्यो।
एभ्रिथिङ खानेकुरा ल्याउने सौरभ, ग्यास चुलो र प्रोपेन छँदै थियो, अनि त्यो गरेर यहाँ बस्यो भए एकदम राम्रो।
फेरि माथि टपमा, यहाँ माथि टपमा जानुपर्छ कि जस्तो लागिरहेको छ होइन। त्यहाँ जानलाई त निकै टाइम लाग्छ यार, यहाँबाट सिधै उक्लिएर माथि जान सकिँदैन। तर सर खोला बगेछ तल, सलल खोलाको आवाज, त्यो साथसाथमा हिँड्न त मजै आइरहेछ।
त्यहाँ पौडी खेल्ने कुरा भइरहेको।
पौडी त खेल्न पर्छ नि।
पौडी खेल्नु न, तर अब 10 मिनट हिँडे त उनी आउँछ रेजर्भेयरै।
त्यो रेजर्भेयरमा खेल्न दिँदैन।
रेजर्भेयर लेक लेक त लेक पऱ्यो न।
10 मिनट भन्दै
एमरल्ड लेक।
भने त्यहाँ त
अनि यो यसको मजा लुट न यार, पुरै मजा लुट।
केटाहरू थाकेन नि हिँडेर प्याके प्याके पऱ्यो।
हरियालीमा त्यहाँमाथि थप हरियाली हेरेर तिमी मैले होइन हेर हरियाली।
जङ्गलको बिचमा यसो फुलै फुल पनि रहेछ है, राम्रो ठाउँ रहेछ एउटा। तोरी फुल जस्तो के सर्लक्क पयालै फुलेछ गाडी। जङ्गलको बिचमा यो फुलै फुल हुँदाखेरि त निकै बवालै देख्दो रहेछ यार। सेल्फी हानौ भाइ, ल सेल्फी हाना हाना।
ल खिम सर।
हजुर।
ल सौरभ यता हेर त।
गुरुजीले यहाँ सेल्फी ठोक्नुहोस्।
म यता आइदिन्छु नि त।
ल
सेल्फी हान्नुहोस्। अहिले माथि नै गएर सेल्फी हान्नु न, कहाँ यहाँ तल बसेर सेल्फी हान्नुहुन्छ तपाईँ पनि?
ठिक छ एकदम, यो भ्यू त एकदम रमाइलो छ।
मैले हेरिसकेँ, यस्तो बवाल भ्यू देखाछ ल।
This is the view है। This is super view.
यो चाहिँ खतरै देखियो होला।
यो हाम्रो हेर्नु न, हाम्रो यसो आउँछ।
भाइ आइफोनमा ड्युल पिक्चर लिनु मिल्छ एकचोटिमा?
मिल्दैन।
मतलब सेल्फी र पहाडीको भिडियो लिनु मिल्छ?
मिल्दैन आइफोनमा।
छैन।
एप्पललाई साला त्यो कुरो थाहा पाउनु पर्ने नि त।
भ्यू देखेछ है, बवाल भ्यू देखेछ ल।
तिमी के खालको एप्पल हो?
सर एक राउन्ड हानिदिन्छु म।
जानकारी गरेर दियो एप्पललाई यार।
ओ मेरो एउटा पिछेवाला फोटो खिचिदिनु पर्यो।
तपाईँले हजुर ल पख्नुहोस्, एक राउन्ड हानिदिन्छु म।
रियलमी।
सर
ओ सुन्दै तपाईँले एउटा टेक्निकल फोटो खिचिदिनु नि।
हजुर। टेक्निकल म खिचिदिन्छु, पख्नुहोस् है, एक राउन्ड हानिदिन्छु म।
ल मेरो एउटा टेक्निकल फोटो खिचिदिनु।
खै देख्नुहोस् त, खै टेक्निकल फोटो गरौँ त ल। नमस्ते गरौँ न।
फोटो चाहिँ यसो गर्नु पर्यो होइन, यो नमस्तेको भित्रबाट ट्याक्कै यहाँनिर चाहिँ उ त्यो माउन्टेन पार्नु पर्यो।
फोटो खिच्ने स्टाइल हेर्नु।
पहाडीबाट अगाडिबाट यसो गरे बेला
स्टाइल होइन त।
कसले खिच्ने?
ल म खिच्दिन्छु।
ल कसले खिच्ने हो होइन, जसले खिच्यो नि।
म चाहिँ यसो हल्का यो पनि त
यहाँबाट माउन्टेन ट्याक्कै पर्नु पर्यो।
हो।
यो फोटो खिच्ने स्टाइल हेर्नु न यहाँ।
टेक्निकल लगाउनु केटा यार, तिमीहरू यति टेक्निकल लगाउनु जान्दैन।
गुरुको फोटो खिच्ने स्टाइल है। टोकोफा फल्स हेर्न आएको यहाँ पुरै यस्तो चट्टानै चट्टान रहेछ, तर चाहिँ अब अहिले चाहिँ सिजन अलिक कम भएछ क्या, खडेर लागेको छ यहाँ झरनाको होइन, केही छैन ल।
रुख छ। उहाँ मलाई लागि जान लाग्छ। फेरि यहाँको चाहिँ फल्छ के, यहाँ फेरि यहाँ चाहिँ फल्छ होइन। सानो छ भुसुनो, केही छैन ल, देखियो सुकेर होइन। गाह्रो छ यार, हेरौँ त, थाकियो चाहिँ थाक्न त यहीँ। तर यहाँबाट हजुर
यहाँबाट फर्क्यौँ होइन,
सानो झर्ना रहेछ, सानो झर्ना छ। ऊ त्यो कुनामा त्यो सानो देखेको क्या हेरेँ, किनकि त्यहाँ अहिले सिजन सक्यो नि त, सिजन लान नि त, खडेरी लायो नि त अब। तर यहाँ अफ सिजन परेर हो है, तर त्यस्तो राम्रो देखिएन। पुरै सेतै चट्नै, सेतै त छ चट्टान, सेतै चट्टान छ होइन। हजुर यस्तो गतिविधि त अब चट्टानै हेरेर आएको छ होइन।
गुरुजी
अब आइसकेको छ, जाउँ।
सानो छ पानी।
पानी त सानो छ त, उ त्यही त,
त्यही खोल्चा गएर पौडी त्यही खेल्ने हो त्यसो भए।
ए
सानो छ अरे क्या मान्छे न।
पानी ज्यान भिज्छ होइन, चाहियो त्यति हो, मैले डुबाइदिनु परेन।
जा।
होइन डुबिन्छ
बसौँ मैले डुबे डुब्छ, नभए दलमा क्या मैले पानी होइन।
हामी चाहिँ टाइल गर्दै यो ढुङ्गालाई चाहिँ अमेरिकनहरूले एकदमै मान्दो रहेछ।
यो यहाँको ढुङ्गा फुटाएर चाहिँ पुरै त्यो व्हाइट हाउस पनि यहीँको ढुङ्गा फुटाएर बनाएको
सबै बेसी यही ढुङ्गा अलिकति माथि
के रे
माथि यो ढुङ्गाको माथि पनि जङ्गल छ।
व्हाइट हाउस बनाएको यहाँको ढुङ्गाले
अलिकति
होला रे।
साँच्ची हो नि, यहाँ होइन हेलिकप्टरमा टन टन लगाएर गएको
एउटा रुख पनि मानिने रहेछ।
अनि त्यो रुख त्यहाँभन्दा माथि पनि बस्ती छ भन्ने कुरो हल्ला आएको छ।
विशाल रुख
त्यहाँ चाहिँ 50 परिवार बस्छन् त।
बस्ती त थाहा छैन, यो डिलको माथि उतापट्टि चाहिँ लेक चाहिँ छ है खतरा।
त्यो हल्का मस्त साउन्ड मिलाएर होइन, अलिक कथानक बनाएर दिने हो भने त भित्रै खान्छ नि।
त्यो त झुटा कथा सुनाएर नि कहाँ हुन्छ यार।
अनि सबै कथा अनि कहाँ साँच्चीको हुन्छ र?
होइन अब एकदम टेरिबल खालको ढुङ्गा आयो होइन।
अब त होइन यहाँ ट्विन
पुरै सुक्खा ढुङ्गा खाला। पुरै सुक्खा ढुङ्गा ल, मरुभूमि मरुभूमि ढुङ्गा।
लास्टै सानो छ अरे। सानो छ अरे।
यहीँबाट देखेको त सानो ऊ त्यहीँ।
सानो तुरतिर हो कि? तुरतिर भए नि जग्गा रमा
डुब्ने जत्रो छैन।
एक राउन्ड हान्नु पर्यो।
यो ढुङ्गाभन्दा उतापट्टि गएर हेरौँ। यो ढुङ्गाभन्दा उतापट्टि गएर हेरौँ।
कन्डिसन अलि गरौँ छ यार।
एउटा फोटो त खिच्नु पर्यो।
अनि यहाँसम्म आज फोटो खिचौँ यार। मलाई फोटो खिचिदिनु त। यस्तो के हो यो बाटो, गुफामै छिरे जस्तो छ घाटे।
ढुङ्गा उचाल्न सकिन्छ तपाईँले चाहिँ सक्नुहुन्छ।
के हो यार, ढुङ्गै उचाल्न लाग्यो यहाँ।
यहाँ उचाल्नु यसो हुन्छ नि, पुस डाउन
हल्का काना कृष्णजीले उठाए यसरी उठाइयो ल।
चलाउँ त ल। ए टाउकोले उठाइदिएको।
कहाँ पुरै टाउको हात
यो बाटो हेर न कस्तो यार, यस्तो छ बाटो अब है।
हामी जति जति हिँडेर तलबाट एक्साइटेडको साथमा आयौँ यहाँ होइन।
हजुर।
यहाँ आउँदाखेरि हामीले सोचेका थियौँ एउटा छङ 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 गर्ने छाँगो होला भनेर, वा भनेर आएको त यहाँ त
होइन,
यहाँ त वा होला भनेर आएको त यहाँ ढुङ्गै ढुङ्गाको बिचमा ट्वा परिरहेको छ। अब मलाई यति यस्तो अवस्थामा म
रुनी कि हाँस्ने,
रुनी कि हाँस्ने, यो कुराको म छुट्याउन सकिरहेको छैन।
मजा हजुर।
यो छुट्याउने जिम्मा हाम्रो तमाम दर्शकहरूलाई छोड्दै अब हामी फर्किन चाहन्छौँ।
यहाँबाट फर्किन
हामीलाई 1-1.5 घन्टा हो, बिचमा गएर हामी पौडी खेल्छौँ। तपाईँहरूलाई चाहिँ यो पौडी खेलेको भिडियोहरू पनि हामी चाहिँ उपलब्ध गराउनेछौँ। हामीले आज गरेका सम्पूर्ण रमाइला चिजहरू चाहिँ तपाईँहरूलाई प्रस्किँदैछौँ र यो ठाउँ आउनै पर्ने ठाउँ रहेछ।
यति भन्दै अहिलेलाई यहाँ
बिदा हौँ। तर आउन चाहिँ आइयो राम्रो ठाउँ, तर अलि अफ सिजनमा आइएछ क्या, छरा नभएको बेलामा होइन, झरना अहिले देखिएन क्या।
अब यो ठाउँमा आउनलाई चाहिँ हामी सुझाव दिन्छौँ कहिले आउने भनेर।
हो, बाटो पनि पुरै गुफामै हिँडे जस्तो छ यार।
यो ठाउँमा आउने गुरुजी होइन, फेब्रुअरीको लास्टतिर, मार्च, फेब्रुअरी।
बाटो चाहिँ खतरै रहेछ है, बाटो पुरै गुफामै हिँडे जस्तो रहेछ क्या फेरि।
जाके आउनु पर्ने बेला आउनु पर्छ नि।
तर पछाडिको पहाड चाहिँ खतरै देख्दो रहेछ जे भने।